काटेको।
यहाँनिर वेडिङमा छ एकदम नृत्य प्रस्तुत गर्न गइरहेकी छिन्। गीतको बोल रहेको छ मन की चरी उडी उडी। हे पिपल, नमस्ते, this is Santosh. Welcome back our YouTube channel Sun and Bun. तपाईँहरूलाई सन बुन युट्युब च्यानलमा हृदयदेखि नै स्वागत छ र आज पनि इन्ट्रेस्टिङ ब्लगको साथमा म उपस्थित भइसकेको छु। साथै आज स्पेसल डे छ। यो आजको दिन चाहिँ माघ मसान्त के के भयो साथी? आजको दिन चाहिँ मसान्त रहेको छ र अग्रिम भोलि चाहिँ सङ्क्रान्ति, जुन चाहिँ माघे सङ्क्रान्ति, माघ 1 गते स्पेसल। झापामा त माइखोलामा यो माइधार माइपुल जानुहोस् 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 होइन, माइपुलमा एकदम भयङ्कर तरिकाले मेला लाग्छ। त्यो मेलामा सबैजना भेट्नुपर्छ। तपाईँहरू पनि आउनु, म पनि आउँछु। त्यहाँनिर भयङ्कर तरिकाले मिटअप गर्नुपर्छ है त। अनि र आज चाहिँ स्पेसल तरिकाले हामीले सेलिब्रेसन गर्ने योजना गरेको छ, जुन चाहिँ माघ अपकमिङ सङ्क्रान्ति पनि होइन, अनि यो मसान्त पनि दुइटैलाई कम्बिनेसन गरेर ठक्क लगाएर आज स्पेसल हुनेछ। के के हुन्छ, कसो हुन्छ, तपाईँहरूले हेर्दै गर्नु होला ठ्याक्क लगाएर है त। स्टे ट्युन गाइज। अब साथै यहाँनिर रहेको छ अहिले प्रिपरेसन, यता बिजी, यता यहाँनिर चाहिँ मसला मुसुला के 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 पिन पुन हुँदैछ। अनि अर्ग्यानिक तरिकाले एकदम तिन पत्रे पत्थरबाट बनाएको सिलौटामा। अनि हाम्रो त्यहाँनिर एक डोको चाहिँ होइन, माघ 1 गते भनेपछि के छ त, अनि बिना तरुल त त्यो त सम्भवै छैन नि त होइन। त्यही भएर त्यो कुखुरा चाहिँ होइन, तरुल चाहिँ अनि खतरै तरिकाले त्यहाँनिर एक नाङ्लो एक डालो हुन्छ गाइस। अनि त्यहाँनिर आउनुपर्ने हुन्छ, तपाईँहरू पनि आउनु होला, फुल्ली इन्भिटेसन छ तरुल खानुको लागि त। अनि यी रातो भाले यता छ, सेतो भाले दुको ऊ त्यहाँनिर यता यहाँ अलिअलि देखिँदैछ। अनि छिरबिरे भाले यहाँ छ, छिरबिरे भाले टाइप्स टाइप्सको छ यहाँनिर भाले। तर आजलाई हामी स्थगित गरेर आज भाले गर्दैन, आज हामीले पोर्क स्पेसल हुन गइरहेको छ। यो सेलिब्रेसन चाहिँ स्याट्टै तरिकाले आमामा कडाइ तरिकाले सेकुवा हुनेछ। स्टे ट्युन। यही इलाकामा कसरी के हो कसरी स्याट्टै लगाएर हुनेछ गाइस, हेर्दै गर्नु होला। प्रतीक्षाको फल मिठो हुन्छ त भन्न सक्दिनँ म। हेर्दा हेर्दा यहाँ कालो फ्लेभर पनि एउटा आयो, ब्ल्याक। यो चाहिँ अर्ग्यानिक हो, 3 करोड 50 लाखको भनेको चाहिँ यो हो क्या, एकदम अर्ग्यानिक सोनाको डल्ला। ल गाइस हेर्दै गर्नु है त। होइन,
यहाँ बाबा हुनुहुन्छ, मासु काट्दै हुनुहुन्छ। यी यहाँ मासु देखाइरहनु भएको छ।
मासु यसलाई चाहिँ चट्ट पारेर यो छ टक्क सेकुवाको साइजमा च्याट्ट गरेर यो भयो होइन पिस। अब यसलाई यस्तो धेरै लामो हुन्छ, यो खाले स्वाट्टै पारेर स्वाट्टै पारेर स्वाट्टै अनि च्याट्टै काट्यो च्याट्टै। यो खाले पिस गाइस, यो खाले यहाँ काटिसकेको छ टक्क एकदम A1 साइजको, ट्याक्क पातुलो ट्याक्क लाम्चो लाम्चो स्याट्ट स्याट्ट 3 पिस 3 लेयर
काटेको।
ल त गाइस चटै लगाएर यहाँनिर हाम्रो सेकुवाको लागि टक्क कटिङ, बबाल कटिङ, च्याट्टै हाफ इन्चको चट्टै लामो 3 हाफ बाई 3 च्याट्टै लगाएर मसला तेल, यो चाहिँ अर्ग्यानिक तरिकाले नुन, यसलाई अहिले मिक्स गरेर होइन, यसलाई फेरि कर्नफ्लावर पनि लगाएर कलर सलर टक्क हल्का लगाएर चाहिँ च्याट्टै रेडी गर्दैछौँ। यहाँनिर मेरो क्यामेराम्यान साथै हुनुहुन्छ र यता हाम्रो मम्मीले चाहिँ स्पेसल तरिकाले रातो चिया सुरु भइसक्यो सेलिब्रेसन। ट्रिपल एक्स हेलो भनिदिनु त मम्मी।
हेलो यस्तो हातले हेलो हेलो।
अनि कनको जानु बि म्या बिलावे सङ्क्रान्ति ओके बोके बि।
जानु माकुराले घुगु कमिलाले।
लु पक्रिदिनु त। अब मैले च्याटै लगाएर यसलाई स्याटै गरेर यो के हो, यो त होइन। अब यसलाई मैले च्याट स्याट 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 अहिले यसलाई म यति लाउँछु। अनि यसलाई हल्का तेल, यो चाहिँ पकडमा आउनुको लागि हो।
यो लाउनु जरुरी छ। एन्ड this is, ल नमक पनि लाउनु पर्यो। अब च्याट्टै 2.5 किलोको हातले च्याट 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 गरेर च्याप च्याप च्याप। अब यहाँनिर अझै के के आउँछ, कलर आउँछ, अझै मसला अलिकति 12 मसला अझै आउँछ च्याट्टै लगाएर होइन। अनि त्यस पछाडि के आउँछ, कर्नफ्लावर आउँछ माथिबाट झ्याप्पै हालेपछि त्यसले के गर्छ, यो मसलालाई दामीसँग क्याच गरिदिन्छ क्या। लु यो चाहिँ च्याट्टैसँगले यहाँनिर यो कर्नफ्लावर हो, मकैको पिठो। यो चाहिँ अर्ग्यानिक प्युर एकदम मकैको दानाको पनि त्यो बाहिरको खोपेटा होइन, भित्रको पिठो चूर्ण एकदम रसिलो मसिलोको ठ्याक्कै गरेर यो ट्याक्कै 12-18 मसला लगाएर च्याट्टै यो खाले मुसेपछि अब यो ट्याक्कै त्यो ब्लकको माथि होइन, ढुङ्गामाथि यसरी फ्यात फ्यात राखेपछि त अब ओरो हुन्छ नि त होइन।
यो त साह्रै मिठो पो हुन्छ है।
हाम्रो मम्मी त दोना थापाको बाउ जस्तै देख्दैछु त। आयो कुमे च्याटै लगाएर बनो आँगनमा चुला, तिनवटा ढिक्की प्लस अर्ग्यानिक ढुङ्गा 4x4को यहाँ माथि च्याट्टै हुन्छ, तातिँदैछ, आगो बल्दैछ। स्याट स्याट दाउरा हालेपछि फर र आगो बल्छ अनि कडा हुन्छ फेरि स्टाइल, फेरि हावा हम्काउने दामी बल्दो रहेछ कि क्या हो। आमामा आगोले त रफ्तार टिपिगयो त नाङ्लोले दिँदा त। ल त साथीहरू, अहिले चाहिँ मजाले ढुङ्गा तातिँदैछ सही तरिकाले च्याट्टै लगाएर। आमामा थिकनेस चाहिँ कडाइ छ क्या ढुङ्गाको, ढिलो तातिन्छ, तातेपछि तर 1 केजी आरामसे बन्छ कडाइ तरिकाले एकदम। अहिले लगभग यो 80 डिग्री तातिसक्यो। अब हामीले 100 एबभ बनाउने, हिट गर्ने, तताउने अनि फेरि आइटम राख्न सुरु गर्ने। ट्याक्कै हम्काइ पनि कडाइ छ नि त नाङ्लोले, स्याट स्याट स्याट। यो चाहिँ सेकुवाको लागि ढुङ्गा तातिँदैछ, लगभग 45 मिनट भयो तताएको। यसको थिकनेस चाहिँ मोटो भएको कारणले गर्दाखेरि ढिलै आउँछ, कडा आउने तरिकाले। अहिलेसम्म माथिपट्टि एक पिस ट्राईको लागि छ, हल्का वार्मअप मात्रै हुँदैछ। यो लगभग 8 इन्च 6 इन्चको मोटाइ चाहिँ छ ढुङ्गाको। यत्रो ठुलो आगो बालेको, एक डोको दाउरा सिद्धिनु आँटिसक्यो, तैपनि अहिलेसम्म कम्प्लिटली तातिएको छैन। आशा छ ढिलो आउँछ, कडाइ आउँछ है त। यस गाइज, फाइनली अहिले चाहिँ यो छ हाम्रो मसलेदार मासु, जुन चाहिँ पोर्क सेकुवा रहेको छ, दामी तरिकाले कटिङ छ। अब चाहिँ ढुङ्गा तातियो, 2 घन्टा पछाडि तताउँदाखेरि इ चटटटटट आवाज आउनु थाल्यो है त, खतरै तरिकाले। प्रतीक्षाको फल राम्रो र मिठो हुन्छ भन्ने लागिरहेछ। च्याट्टै सेटअप लागिसक्यो। कहाँ गयो सबैजना? लु है, आगो तात्यो, ढुङ्गा तात्यो, आउनु होला आउनु होला, सबै आइदिनु होला।
एकदम विराट कोहली जैसे दिख रहे हो, इसी खुशी में मिठाई खा लो।
इतनी बड़ी बोतल, इतना सारा पानी कैसे पीऊंगी मैं?
इससे छोटी बोतल ना अभी आई नहीं है मार्केट।
ल त गाइज, यता लाइभ सुरु भइसक्यो। ओहो ल त गाइज, अहिले हाम्रो सेकुवा हुन गइरहेछ। लामो समय पछाडि एकदम यो 6 इन्चे इँटालाई ढुङ्गालाई तताउनुको लागि निकै समय लाग्यो। ल हेर्नुहोस् त गाइज, ओभर दामी तरिकाले स्याटै तरिकाले च्याटै हो। यहाँनिर this is Budweiser Goldie and Silver and Extreme. के चाहिँ हो र? ओल्ड मङ्क एकदम ट्रिपल एक्स, यस्तो दामी चिसो मौसममा triple X. Anybody Coke? This is sekuwa, ready for it, jelly, Frooti and अचार तयारी भइसक्यो। ल सुरु गरौँ त अब। च्याडै लगाएर। आमा, मम्मीलाई त ओभर दामी देखिरहेछ त हौ। सारिक नुमा हो। यता बुवा।
हामी सबै पर्खाइमै खानु पिउनुको पर्खाइमा।
यहाँनिर वेडिङमा छ एकदम। ए, पछाडिबाट एट्याक नहानु है साथी।
यसको कम्प्लेन आउँछ, त्यो कुकुरलाई चाहिँ खानु खोइ भनेर।
छ, छ, छ। यता पनि छ। यता छ। अब, ओ my God, jump हरामी देखाइदियो त। भाइ, जम्प चाहिँ गर्दै थियो। के चाहिँ? यो होइन, सुरु गरौँ न। यो हुँदै गर्छ, यो तातो तातो क्या एकदम। ल त गाइज, अब चाहिँ हाम्रो आजको गेट टुगेदर स्पेसल फङ्सन चाहिँ यहाँ आएर खतम खतम हुन लागेको छ। र अब चाहिँ यो आजको स्पेसल माहौललाई अझै सुन्दर र स्पेसल, साथै एकदम रमणीय अनि साथै मेमोरियल बनाउनको लागि यो घरको कान्छी बुहारी मिसेस बुनुले चाहिँ आज सासू ससुराको अगाडि साथै छ दिदी भेनाको अगाडि चाहिँ नृत्य प्रस्तुत गर्न गइरहेकी छिन्। गीतको बोल रहेको छ मनकी चरी उडी उडी, नेपाली सङ मनकी चरी उडी उडी। ल, आइसकेको छ गाइज। सर्च गरिसकेँ मैले, मनकी चरी उडी उडी प्ले पनि गरेँ है त। ल, गीतको बोल मनकी चरी उडी उडी। बुहारी भने शर्माउँदै बसिराख्नु भएको छ। तपाईँ छिटोभन्दा छिटो आफ्नो स्टेजमा आएर, यो हाम्रो स्टेज हो, यो स्टेजमा आएर आफ्नो सुमधुर नृत्यलाई प्रारम्भ गरिदिनुहुन्छ भन्ने हामीलाई ठुलो अपेक्षा छ। र हाम्रो यहाँनिर दर्शकवृन्दहरू, ससुराहरू, दिदी अनि यता भेनाहरू हाम्रो बुहारीको नृत्य हेर्नलाई छिटो आतुर हुनुहुन्छ। छिटो। बहुत बहुत सुन्दर प्रस्तुति, यसको लागि हजुरलाई धेरै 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 धन्यवाद। यस गाइज, फाइनली अहिले चाहिँ हामी भिडियोको द एन्डतिर आइसकेका छौँ। र जो झापामा हुनुहुन्छ या त झापा नजिक हुनुहुन्छ, माइमेला माइधारमा भोलि चाहिँ खतरै तरिकाले भेटघाट गर्नुपर्छ। अनि माघ 1 गतेलाई वेलकम गरेर आज मसान्तलाई द एन्ड गरिसकियो। र आजको हाम्रो सानो यो प्रोग्राम पनि लगभग लगभग यहीँ आएर एन्ड हुन्छ। र जे होस्, इन्जोय भयो, रमाइलो भयो, सबैजना जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ होला भन्ने आशा लिएको छु मैले। यस गाइज, फाइनली भिडियोलाई कम्प्लिटली हेरिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिँदै आजको यो भिडियोलाई चाहिँ यहीँ क्लोज गर्नु पर्ला जस्तो जस्तो लाग्दैछ। र अहिले बजिसक्यो रातको 10। आजको यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।